नमस्कार, सदा झैँ आज पनि श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भएको छु। आज हामी श्रवण गर्नेछौँ 27औं अध्याय। सबै श्रोतावृन्दहरूले उनी माता श्री स्वस्थानी भगवतीमा मन अर्पण गर्दै रहनुहोला। म शुभारम्भ गर्नेछु उनी माता श्री स्वस्थानी परमेश्वरीको पुष्पाञ्जलीबाट। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ नमोऽस्तु ते जगन्माता भो स्वस्थानी सुमङ्गले पूर्णो भवतु मे कामो अन्नपूर्णे महेश्वरी। इमानि पुष्पाणि समर्पयामि माता श्री स्वस्थानी परमेश्वरी नमः। स्वस्थानी परमेश्वरी पुस्तकानि नमः। साम सदा शिवाय नमः। सबै श्रोतावृन्दहरूले उनै माता श्री स्वस्थानी भगवतीमा मन अर्पण गर्दै कथा श्रवण गर्नुहोला। आज हामी श्रवण गर्नेछौँ 27औं अध्याय अथवा सप्तविंशोऽध्यायः। श्री गणेश भगवानलाई, सरस्वतीलाई, श्री स्वस्थानी परमेश्वरीलाई प्रणाम गर्दै आज 27औं अध्याय प्रारम्भ गर्छु। सबैले ध्यानपूर्वक श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, डोलीहरि चन्द्रावती भएको ठाउँमा आएर हे महारानी, हामीले स्वर्गका अप्सरालाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौँ। उनका साथमा हामीले पनि पूजा गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् भनी प्रसाद दिए। तिनीहरूले भनेको कुरो सुनि चन्द्रावती रिसले चुर भएर राता राता आँखा गरी दारा किटी नागले झैँ श्वास फेर्दै ठुलो स्वरले गर्जना गर्दै, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पनि लाग्यौ। के नोकरहरूको यही धर्म हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि के गर्दछ? त्यो स्वस्थानी भनेकी कहाँकी देवी हो? आजसम्म मैले त्यसको नाउँ सुनेकी पनि थिइनँ, जानेको पनि छैन। त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो, वनमा भएर पो, नत्र तिमीहरूले आज के गति हुने थियो? आफूलाई कहिले पुगौँला भनेर हतार छ तिमीहरूलाई भने यहाँ डरसम्म छैन, अपराधी रहेछौ भनी म्यानाबाट निस्की डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थु थु गरी थुकी घोडाले कुल्ची दलिदिन् र भनिन्, अब पनि यसै गरौँला कि चाँडै लैजाओ। डोलेहरू डरले थरथर काम्दै आँखादेखि बरर आँसु खसाल्दै केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरलाई सम्झँदै चुप लागि म्याना बोकी हिँडे। लावण्य देशका नजिकै साली नाउँकी एक नदी थिइन्। त्यहाँ पुगी नदीतर्फ लाग्दा श्री स्वस्थानी परमेश्वरलाई निन्दा गरेको हुनाले अकस्मात चलुवा टाँगे जस्तो चारैतिर मेघले ढाक्यो र एकाएक मुसलधारे पानी बर्स्यो। ठुलो हुरी बतास लाग्यो र नदीमा ठुलो बाढी आयो। चन्द्रावती म्यानाबाट खसी साली नदीमा परिन्। डोलेहरूलाई बाढीले बगाए पनि श्री स्वस्थानी परमेश्वरका प्रभावले दिव्य रूपले आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। यता नदीमा बगेकी चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहन्। जुन दिनदेखि चन्द्रावती खसिन् उसै दिनदेखि साली नदी पनि बग्न छाडिन्। माझीहरूले त्यो देखेर यो के आश्चर्य भयो, यस नदीमा गोही र नाग आइबसे कि अथवा देशमा केही उत्पात हुन लाग्यो, यो कुरा राजा कहाँ जाहेर गर्नुपर्छ भनी राजदरबारमा गई बिन्ती गरे, हे महाराज, साली नदी बहिनन्, स्थिर भइरहेकी छन्। यस्तो अनौठो कुरा हामीले सुनेको पनि थिएनौँ, आज आफ्नै आँखाले देख्यो, ज्यादै आश्चर्य भयो। त्यो कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी।
माझीहरूले जाहेर गरेको सबै कुरा भने। लोकलाई पनि साथमा लिई नदीमा गएर माझीहरूलाई जलभित्र कुनै जन्तुहरू छन् कि जाल हाली हेर भनी अराएर माझीहरूले हवस् भनी जाल हाली हेरे। चन्द्रावती त्यसमा अल्झी आइन्। त्यसबेला चन्द्रावती कस्ती थिइन् भने शरीरमा कुष्ठरोग लाग्नाले हातपाउका औँला झरेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएको मुढो जस्ती। त्यस्ती चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनी ठहर्याउन नसकी नदीका किनारमा मिल्काएर फेरि जलभित्र पसी खोज्न लागे। अनेक परिश्रम साथ खोजी गर्दा पनि केही पाउन नसकी हे महाराज, हामीले त केही पाउन सकेनौँ भन्ती बिन्ती गरे। अनि नवराज राजाले हे गङ्गे, तिमी स्थिर किन भइरहेकी, मैले जान्न सकिनँ, मसँग प्रसन्न हौ भनी हातमा अर्घ्यपात्र लिई पारो र नवरत्न समेत मिलाई गाईका दुधले अर्घ दिए। तब साली नदी बग्न लागिन्। सबैजना आश्चर्यचकित भई नवराज राजाका साथ दरबारतिर फर्किए। उता चन्द्रावती ब्राह्मणीलाई छिनमा बिउजने, छिनमा मूर्छा पर्ने, छिनमा भोक लाग्ने, छिनमा शिर घुमाउने हुन लाग्यो। यसरी महाकष्ट पाई मुढो लडे झैँ उनी साली नदीका किनारमा लडिरहन्। एक दिन साह्रै भोक लागेर खानेकुरो केही नपाउँदा माटो नै खान्छु भनी हातमा लिइन्। त्यो माटो पत्थर भइगयो। त्यही पनि खाउँ भन्दा खरानी भयो। त्यही खाउँ पनि खाउँ भन्दा ठुलो बतासाई उडाइ लगिदियो। चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरलाई निन्दा गर्नाले यसरी शीत प्यास भोकदेखि नाना दुःख पाइरहन्। यता नवराज राजाले आफ्ना राज्यमा भएका सब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाई ब्राह्मण भोजनको तयारी गराए। नवलपुरका कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण पनि राजाका ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आएका चन्द्रावतीले देखिन तिमीहरू को हौ, कहाँबाट आयो भनी सोधिन्। ब्राह्मणहरूले हामी कपिल नाउँका ब्राह्मण हौँ, लावण्य देशमा नवराज राजा कहाँ ब्राह्मण भोजनका निमित्त मान्न जान लागिरहेछौँ भने। तब चन्द्रावती भन्छन्, हे ब्राह्मण हो, धेरै दिन भयो मैले केही पनि खाएकै छैन। तिमीहरू भोजमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला। म अनाथलाई दया गर। चन्द्रावतीको अनुनय विनय सुनेपछि ब्राह्मणहरू भन्छन्, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के कसो हुन्छ, फेरि हाम्रो ब्राह्मणको जात ल्याउन हुने वस्तु दिए त ल्याउँला, नत्र के गरौँला। आशा त गरेस् तर भर नपरेस् भनी लावण्य देशमा गए। नवराज राजाले सबै ब्राह्मणलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गराइसकेपछि ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिई आनन्द साथ आफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण दुई भाइले अघिको कुरा झट्ट सम्झेर त्यसै जाउँ भने त्यो पापिनीले आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने, लोभी भन्ने पो हुन् कि भनी केही भन्न नसकी भोजन गरेकै ठाउँमा कहिले यता कहिले उता गरिरहे। ती दुई ब्राह्मणले त्यसो गरेको गुमा रानीले देखिन् र भण्डारीलाई डाकी, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तुष्ट भएनन् कि सोध भनिन्। भण्डारीले हवस् भनी, हे ब्राह्मण हो, तपाईँहरूले राम्रोसँग भोजन गर्नु भएन कि अथवा सन्तोष भएन कि इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा उनीहरू भन्दछन्, हे भण्डारे, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी यहाँ आउँदा साली नदीका किनारमा शरीरमा कुष्ठ भएकी हातपाउ झरेकी एउटा स्त्रीले देखि र कहाँ जान्छौ भनी सोधे। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र उसले तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदिए धर्म होला, 5 दिन भयो अन्न पानी मुखमा केही परेको छैन भनेकी थिए, त्यसैले अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने भनी बसिरहेका छौँ। त्यो सब कुरा भण्डारीले गोमा रानीलाई बिन्ती गरेर उनले ती दुई ब्राह्मणले भने जति अन्न देऊ भनी अराइन्। भण्डारीले हवस् भनी भण्डारमा गई राखेको अन्न दिन खोज्दा नवराज राजाको सबै भण्डार सुकेको देखे। भण्डारमा केही नपाई आश्चर्य मान्दै, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिउँ भनी भण्डारीहरूले बिन्ती गरे। गोमा रानीले यस्तो कुरा सुने आफै भण्डारामा गई हेरिन्, नभन्दै केही पनि रहेनछ र मलाई तयार गरिराखेको भोजन देऊ भनी अराइन्। उनीहरूले हवस् भनी त्यो भोजन लिई ब्राह्मणतिर गई, हे ब्राह्मण हो, त्यसको नाउँ लिनासाथ राजाको भण्डार सबै सुक्यो, राखेको ठाउँमा केही पाइएन, त्यो महारानीलाई पनि भनी पकाइराखेको भोजन छ, लगिदिनुहोस्, अब केही पनि छैन भनी भोजन दिए। ब्राह्मणहरूले शरम मान्दै त्यो लिई निस्के। उनीहरू जानासाथ राजाको भण्डार फेरि जस्ताको तस्तै भयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण भोजनं नाम सप्तविंशोऽध्यायः। बोले श्री स्वस्थानी परमेश्वरी माताको जय। हजुरहरू फेरि श्री स्वस्थानी परमेश्वरीमा मन अर्पण गरेर बस्नुहोला। म फेरि पुष्पाञ्जली लिनेछु। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः पुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् परमेश्वरार्पणमस्तु। ओम श्री स्वस्थानी परमेश्वरे नमः। उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वरी ओम पुस्तकाय नमः। नमस्तु ते जगन्माता भो स्वस्थानी सुमङ्गले पूर्णो भवतु मे काम अन्नपूर्ण महेश्वरी। सम्पूर्ण श्रोतावृन्दहरूको घर परिवारमा सुख शान्ति समृद्धि छाओस्, मनोकामनाहरू पूर्ण हुन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। यस च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। जय होस्।